हिरडाँडा नाम हो त्यो। यहाँ चाहिँ हाम्रो चाहिँ प्रचण्ड बसेको घर है, यहाँ चाहिँ देखिरहेछ। मसिन बनाएको छन् यार। यहाँबाट उखुको रस निकाल्ने तल होला होइन, यहाँ थाप्छन् होला। यो घुमाई घुमाई पेल्ने हो त। यता तल चाहिँ च्याङचुङ हो, यता तल देखिरहेछ त्यो गाउँ चाहिँ च्याङचुङ हो। अनि यता मेरो पछाडि भएको चाहिँ यतातिरको चाहिँ यो बिजौरा भन्छ यसले चाहिँ है। तर यो पर्ने
यहाँ त तलै गएको छ, माथि हाल्नु तलै गएको।
यस्तो धुलो छ क्या यो, निस्किन्छ त्यहाँबाट। सो हेलो एभ्रिवान, के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। बिचमा चाहिँ एक दिनको ग्यापिङ पछि फेरि चाहिँ आज नयाँ भ्लग आइसकेको छ। आजको भ्लग चाहिँ एकदमै बवाल हुनेवाला छ। So guys keep it watch. अनि म चाहिँ अहिले चाहिँ यहाँ चाहिँ मेरो गाउँदेखि हल्का अर्को गाउँमा चाहिँ मैगाडा टोलमा आएको छु। यहाँबाट हल्का हल्का पारी चाहिँ गाउँ देखिरहेछ, यहाँबाट अहिले चाहिँ देखिरहेको छैन, तर हल्का हामी चाहिँ अलि माथि जाँदैछौँ। माथि डाँडाबाट चाहिँ देख्नेछौँ आज चाहिँ पुरै इलाकाको चाहिँ रमाइलो ठाउँहरू है गाइज। यता हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। हामी चाहिँ स्पेसली आज चाहिँ बाइकमा राइड गर्दैछौँ। अब यहाँबाट जान्छौँ, अब माथि अलि लेकमा गएर चाहिँ फेरि हेर्नेछौँ हरेक ठाउँको चाहिँ रमाइलो चिजहरू। अनि खासमा चाहिँ यहाँको बाटो चाहिँ यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ, त्यही भएर चाहिँ यहाँ चाहिँ राइड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ के। अनि आजभोलि चाहिँ यहाँको बाटोमा चाहिँ के लाग्छ भने चाहिँ तुसारा, त्यो तुसारामा चाहिँ बाइकहरू चाहिँ चिप्लिने चाहिँ धेरै खतरा हुन्छ के। आज चाहिँ देखिने चाहिँ खासै तुसारा चाहिँ देखिरहेको छैन, तर अलि माथिसम्म चाहिँ जाम होइन, त्यहाँ देखिन सक्छ। म झर्छु नि।
बाइक यहाँ त तलै गएको छ, माथि हाल्नु तलै गएको।
यस्तो धुलो छ क्या यो, निस्किन्छ त्यहाँबाट। म हुट्टान्छु है त। गाइस, यहाँको बाइक लास्टै गाह्रो भयो, धुलो छ क्या खत्रै। हेर्नुहोस् त यहाँ लास्ट धुलो छ। यो धुलोमा चाहिँ यार टायर चाहिँ एकदम चिप्लिहाल्दो रहेछ के। पहाडको बाटो यस्तै त हो नि, तर अफरोडमा चाहिँ राइड गर्नुको मजा नै बेग्लै हो क्या गाइस। ल ओके गाजी, फाइनली चाहिँ हामी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ अलिक टपमा पुगिसक्यौँ। यहाँबाट चाहिँ हामी पारी डाँडाको चाहिँ नजारा हेर्नेछौँ है। खासमा हामी जाने भनेको यहाँभन्दा अलि माथि नै हो, तर फिलहाल चाहिँ अहिले चाहिँ बाटोमा यहाँबाट शानदार भ्यू देखियो कि पाल्नु साइडको। अब त्यो भ्यू हेरेर फेरि माथि चढ्नेछौँ हामी है, तपाईँहरूले देखाइदिन्छु म। ल हेर्नुहोस् यहाँको भ्यू हेर्नुहोस् कति दामी देखिरहेछ। यता गाउँ छ, यहाँ यो यता गाउँ छ, अनि ऊ पारी हिमाल हेर्नुहोस् फेरि कति रमाइलो ठाउँ छ है। यो साइड हेर्नुहोस् फेरि, यो साइड पुरै जङ्गल छ, यो इलाका यो पुरै जङ्गल, यो जङ्गली इलाका छ। यता फेरि यतातिर पुरै सुक्खा देखिरहेछ। फेरि हामी जाने भनेको खासमा ऊ माथि देखिरहेछ नि हल्का हल्का पहिरो, हो त्यो ठाउँमा हो। अब त्यहाँ जान्छौँ, त्यस पछाडि के थाहा अगाडिको डेस्टिनेसन पनि बन्न सक्छ होइन, तर अहिले केही प्लान चाहिँ छैन। तर फिलहाल चाहिँ अहिले चाहिँ हामी चाहिँ यही डाँडामा रोकेर चाहिँ यहाँको चाहिँ भ्यूको चाहिँ आनन्द लिनेछौँ है। अब हामी यहाँबाट चाहिँ अघि बढिसक्यौँ। अब हामी जानेछौँ माथिको जङ्गलको नजारा हेर्न। त्यहाँबाट हिमालहरू पनि देखिन्छ है, फेरि दामी हिमालहरू देखिन्छ। यहाँ लेकमा चाहिँ एउटा गोठ पनि रहेछ, यो दामी गोठ छ यो। ल ओके गाइज, फाइनली हामी चाहिँ अहिले चाहिँ यहाँ दवारे डाँडा भन्ने ठाउँमा चाहिँ पुग्यौँ। अब यहाँबाट चाहिँ शानदार भ्यू छ। अब यहाँबाट देखाइदिनुहोस् तपाईँहरूले, एकदमै बवाल भ्यू है। यहाँबाट चाहिँ हिमाल पनि देखिन्छ क्या, फेरि हिमाल देखाइदिउँ अब म। ल अब हेरौँ हामी अगाडिको भ्यू है गाइज। ल हेर्नुहोस् गाइज, यहाँबाट बियो हेर्नुहोस्, बियो क्या दामी छ, बबाल छ। अनि यो साइड चाहिँ पुरै रोड छ। अनि यो चाहिँ हाम्रो गाउँको चाहिँ टपको रोड हो कि, सबैभन्दा अग्लो ठाउँमा भएको रोड हो कि यो। यहाँबाट चाहिँ फेरि हामी परबाट चाहिँ तल झर्नेछौँ फेरि अहिले। हो, यहाँबाट हेर्नुहोस् पारी हिमाल हेर्नुहोस् न कति दामी देखिन्छ। अनि यो साइड पुरै हेर्नुहोस् जङ्गल छ पुरै। ओके गाइज, यहाँको नजारा कस्तो लाग्यो तपाईँहरूले होइन, कमेन्ट बक्समा चाहिँ तपाईँको प्रतिक्रिया दिनु होला। सो गाइज, अब यहाँबाट अब पल्लो साइडको चाहिँ डाँडा जाँदैछौँ हामी। अब हेरौँ त्यहाँको बियो चाहिँ कस्तो छ, त्यो बियो पनि तपाईँहरूले चाहिँ देखाइदिनेछौँ है, किनकि हाम्रो लागि पनि त्यो चाहिँ अननोन बियो हो के। अब हामी तपाईँ मिलेर चाहिँ सँगै गएर चाहिँ हेर्नेछौँ है। ओके गाइज, सो हामी बसिसक्यौँ अब बाइकमा, अब जाँदैछौँ। यहाँबाट जर्नी फेरि सुरु हुन्छ है हाम्रो। सो गाइज, अहिले चाहिँ हामी चाहिँ 8 नम्बर छोडेर चाहिँ 9 नम्बर वडामा चाहिँ प्रवेश गरिसक्यौँ है। यो चाहिँ हाम्रो चाहिँ चुनबाङ भन्छ यो ठाउँलाई चाहिँ, इलाकालाई चाहिँ। तर यहाँ पनि टोल चाहिँ छुट्टा छुट्टै छ, तर पुरै इलाकाको जस्तो हाम्रो पुरै इलाकाको नाम चाहिँ कोर्जा छ नि, त्यस्तै यो पुरै इलाकाको यताको नाम चाहिँ चुनबाङ हो। सो हामीले चुनबाङको अहिले चाहिँ सर्वप्रथम चाहिँ बिजौरा भन्ने गाउँ चाहिँ प्रवेश गर्दैछौँ। अनि त्यस पछाडि तल चाहिँ के के छन् हेर, च्याङचुङ अनि बन्चरे, अनि त्यस पछाडि जान्छौँ हामी सिधै उहाँको चुनबाङको चाहिँ मेन बजार, जसको नाम चाहिँ गैरी गाउँ हो। सायद त्यहाँसम्म पुग्छौँ पुग्दैनौँ अहिले थाहा छैन होइन। अब फिलहाल कहाँसम्म हुन्छ अहिले त्यहीँसम्म जाऊँ। हो, यो इलाकामा चाहिँ तुषारा
अस्ति यहीँ थियो, अस्ति हाम्रो अलिक कहीँ तल थियो त्यहाँ।
हो,
यो टुच्चा रहेनछ।
यो इलाका हो कि तुषारा। अस्ति हाम्रो पाग हुनु यहीँ हो कि तुषारा
अच्छा, हाम्रो अस्ति यहीँ तिनीहरू रोलबाट
यहाँबाट
यो चाहिँ यहाँदेखि फर्किँदा आजकल त रहेनछ।
आज रहेन त
अब सिजन सकिन लाग्यो, गर्मी बढ्यो आजकल।
बाटो के बाटो ल ओके गाइज, अहिले हामी चाहिँ पुगिसक्यौँ यहाँ बिजौरा भन्ने ठाउँमा है। मेरो पाल्नु साइड छ गाउँ, मजेदार बिजौरा गाउँ। यो देखिरहेछ, बवाल देखिरहेछ होइन। यहाँको पनि अलिकति सिनेमेटिक सिन लिएर चाहिँ तपाईँहरूले चाहिँ देखाउँछु है म। यो हो गाइज बिजौरा गाउँ चाहिँ। गाउँ यहाँ पनि ठुलै छ, यहाँबाट चाहिँ एकदम तलै खोलैसम्म छ कि यहाँको गाउँ पनि। अनि वारिपारि चाहिँ यस्तो जङ्गल छ, फेरि यस्तो डाँडा पाखा। यो कतिवटा यहाँ चाहिँ हिउँ परेपछि एकदम बबाल देखिन्छ, तर यो साल चाहिँ हिउँ परेन, त्यही भएर यो ठाउँको सिन चाहिँ अलि नराम्रो जस्तो देखिरहेछ, तर त्यही पनि चाहिँ बबाली चाहिँ भ्यू छ। फेरि हामी चाहिँ यो डाँडा पल्लो साइडबाट आएको खासमा, यहाँ देखिरहेछ नि, यो धेरै माथि छ चोटी। यहाँबाट अब जानेछौँ हामी, सायद अब त्यो पारी बिजौरासम्म हुन्छ होला, त्यहाँबाट हेरौँ के हुन्छ, अगाडिको डेस्टिनेसन बन्छ या बन्दैन, त्यो प्लान अझै बाँकी छ, किनकि हामी चाहिँ आज चाहिँ अननोन प्लानमा चाहिँ हिँडेको छौँ है। सो ओके गाइज, अब यहाँबाट फेरि हाम्रो राइड स्टार्ट गरौँ है। हामी चाहिँ हरेक ठाउँमा चाहिँ हल्का हल्का चाहिँ भ्यू हेर्दै चाहिँ आनन्द लिँदै चाहिँ जानेछौँ। अब यहाँबाट अगाडि बढौँ, कहाँसम्म हुन्छ है यहाँको यात्रा अब।
आजको यात्रा हाम्रो लगभग यही गाउँसम्म हुन्छ होला। अब अहिले चाहिँ हामी चाहिँ यहाँ बिजौरा गाउँमा छौँ। अनि यता तल चाहिँ च्याङचुङ हो, यता तल देखिरहेको छ त्यो गाउँ चाहिँ च्याङचुङ हो। अनि यता मेरो पछाडि भएको चाहिँ यतातिरको चाहिँ यो बिजौरा भन्छ यसलाई चाहिँ है। तर यो पर्ने चाहिँ पुरै चुनबाङ इलाकामा चाहिँ पर्छ। यो चाहिँ हाम्रै गाउँपालिकाको 9 नम्बर वडा हो है, लास्ट वडा। ऊ तल चाहिँ घर चाहिँ बबाली बनाएर रहेछ एक ठाउँ चाहिँ, मैले देखाएको थिइनँ, म देखाएँ। तल हेर्नुहोस् त गाइस, यो घर होइन, यो रातो रातो छ नि, तिनवटा क्या बबाल बनाइदिएछ है, दामी बनाएको छ यो घर चाहिँ। अनि सानो सानो घरहरू पनि रहेछ त्यहाँ। अनि यतातिर चाहिँ पुरै मटरको चाहिँ खेती गर्दो रहेछ। यतातिर मटर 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 भन्ने भन्दाले यहाँ भन्दाले केराउ के पिस। अनि यो चाहिँ के रहेछ? ए उखु निकाल्ने है। या गाइस, यहाँ चाहिँ उखु पेल्ने चाहिँ पुरै मसिन रहेछ। क्या खतरनाक मसिन बनाएको छ नि यार। यहाँबाट उखुको रस निकाल्ने तल होला होइन, यहाँ थाप्छन् होला। यो घुमाई घुमाई पेल्ने हो त। दामी मसिन बनाएको छन् नि। यो ठाउँ रहेछ यहाँ पेल्ने हो। यहाँ राख्छन् भाँडाहरू, सही बनाएको छन् यार। यहाँ उखु पेलेर हेर्नुहोस्, यहाँ पुरै यो यसको डन्ठा मात्रै रहेछ, पुरै रस निकालिसक्यो यो। यहाँ यतिका भरिरहेको छ अरे यो उखुको डन्ठाहरू। ल गाइज, यहाँ पाल्नु साइड पनि दामी छ। ए गाइज, एउटा कुरा है, एउटा कुरा, ऊ पाल्नु साइड हेर्नुहोस्, त्यहाँ पारी त्यो नाम चाहिँ के हो मैले ठ्याक्कै थाहा भएन। ए भिरडाँडा नाम हो त्यो। यहाँ चाहिँ हाम्रो चाहिँ प्रचण्ड बसेको घर है। यहाँ चाहिँ देखिरहेछ, देखिरहेको छैन, हल्का हल्का यहाँबाट देखिरहेछ, तर क्यामेरामा चाहिँ अलिक क्याप्चर गरिनँ। तर यो देखिरहेछ नि यो घर, दुई चारवटा जति पनि छन्। यहाँ चाहिँ म्युजियम बनिसकेको छ, पुरै म्युजियम छ यहाँ चाहिँ। त्यहाँ चाहिँ जान हुन्थ्यो तर बाटो पनि ठिक छैन होइन। अनि तलतिर चाहिँ धेरै तुसारा हुन्छ कि आजभोलि चिसोमा, त्यही भएर त्यहाँ चाहिँ पुग्ने सम्भव छैन अहिले। फिलहाल चाहिँ सायद हाम्रो डेस्टिनेसन चाहिँ आज चाहिँ गाइज, अब हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यही हो। यहाँबाट चाहिँ हामी फर्किन लाग्छौँ, किनकि तलतिर जाने हो भने फेरि लास्टै अप्ठ्यारो बाटो छ क्या, त्यहाँ लास्ट खत्तम बाटो छ। त्यही भएर उतातिर नजाऊँ, किनकि त्यहाँ चाहिँ हेर्ने केही राम्रो चिजहरू पनि छैन कि। अब हामीले चाहिँ यहाँ चाहिँ दुईवटा रेडबुल ल्याएको थियौँ, दुईवटा रेडबुल खान्छौँ, अनि त्यस पछाडि लागौँ। ल ओहो, केही नम्किनहरू पनि लिनुपर्ने नि। यति छ नि त, त्यो पसल छ, पसल बन्द रहेछ यार। ल ओके गाइज, यो रेडबुल पनि रहेनछ, यो त रेस 250 लेखाएको छ योमा। एनर्जी ड्रिङ्क भनेको छ, कतिको एनर्जी हुन्छ योमा। तपाईँहरूले खानु भएको छ यो? ल ओके, यसले पट्काएर खोलौँ पहिला। पट्क्यो पट्क्यो। यसो गराएर यसो गराएर अब चाहिँ योले चाहिँ खाऊँ। एनर्जी रहेनछ योमा, खै घाममा तातिएर हो कि किन हो, खासमा चिसोमा खाने मजा आउँछ। सो ओके गाइस, फाइनली अब हामी यहाँ चाहिँ फर्किन लाग्छौँ। अब यहाँबाट अब घरतिर जान्छौँ होइन। अब बाटोमा फेरि रमाइलो गर्दै जाउँला है गाइस। ओके चलो, यहाँको त बाटो पनि लास्टै अप्ठ्यारो छ कि, हेर्नुहोस् न यहाँ सोलिङ गरेको। यहाँ चाहिँ सोलिङ नगरेको टाइममा चाहिँ लास्टै किचड हुन्थ्यो यो ठाउँमा, त्यही भएर यहाँ चाहिँ सोलिङ गरेर रहेछन्, किचड चाहिँ छैन अहिले। सो ओके गाइज, अहिले हामी फर्किसक्यौँ। अहिले चाहिँ अब भेटौँला अब फेरि अर्को नयाँ ठाउँमा रमाइलो गर्दै गाइज। सो ओके गाइज, हामी चाहिँ अहिले चाहिँ फाइनल डेस्टिनेसनमा आइसक्यौँ। अब हाम्रो चाहिँ यहाँ चाहिँ भ्लग चाहिँ अन्त हुन्छ होला। अब त्यस पछाडि हामी भेट्नेछौँ अर्को भ्लगमा। जाँदा जाँदै तपाईँहरूले चाहिँ मेरो गाउँको चाहिँ दामी चाहिँ सिनरी देखाउने छु है। यी हेर्नुहोस्, यो यता देखिरहेको छ, यो चाहिँ कोबाङ गाउँ हो। अनि यो पाल्नु साइडको चाहिँ मेरो गाउँ हो, मेरो गाउँको नाम चाहिँ पुर्सबाङ। अनि यो जो पारी देखिरहेको छ त्यो चाहिँ ताम्दै हो। अनि ऊ पारी देखिरहेको छ यो चाहिँ महतो, यो म चाहिँ झिरमिर गरिरहेछ। अनि ऊ पारी देखिरहेछ त्यहाँ चाहिँ हिमाल छ, हेर्नुहोस्। हिउँ त परेको छैन, ग्रिन माउन्टेन छ।
हरि पहाडी भन्छन् जसलाई। ल हेर्नुहोस् कस्तो छ, दामी छ होइन। ल ओके गाइज, आजको भ्लग चाहिँ यहीँ अन्त्य गरिदिउँ। अब भेटौँला फेरि अर्को नेक्स्ट भ्लगमा गाइज। आजको भ्लग चाहिँ तपाईँहरूले कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा चाहिँ दिनुहोला। सो गाइज, यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानलले चाहिँ सब्सक्राइब गरिदिनु होला। ओके गाइज, भेटौँला अर्को भ्लगमा गाइज।